भक्तपुरबाट फिल्मी शैलीमा लुटियो 2 करोड। लुटेराले घरधनीसँग कागज गराएर गरे खानतलास। दुईजना पक्राउ, घरधनी पनि अनुसन्धानको घेरामा। आज हामीले यसै विषयमा रहेर तपाईलाई जानकारी गराउँदैछौँ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। हाम्रो प्रस्तुति राम्रो लागेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं विषयवस्तुतर्फ। भक्तपुरको ददीकोटमा एक व्यवसायीको घरमा प्रहरी हौं भन्दै लुटपाट गर्ने समूहका दुई व्यक्ति पक्राउ परेका छन्। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई शनिबार पक्राउ गरेको हो। प्रहरीले अनुसन्धान भने गोप्य रूपमा जारी राखेको छ। चारजनाको समूहले गएको मंगलबार दिउँसो 1 बजे प्रहरी भएको र घर खानतलासी गर्नुपर्ने भन्दै घरभित्र पसी 2 करोड रुपियाँ लुटेको उजुरी प्रहरीमा परेको छ। यद्यपि प्रहरीले 2 करोड रुपियाँ लुटपाट भयो या हुन पाएन भन्ने बारे पनि अनुसन्धान जारी राखेको बताएको छ। प्रहरीले थप दुईजनालाई पक्राउ गर्न बाँकी रहेकोले घटना सार्वजनिक नगरेको हो। प्रहरी स्रोतका अनुसार दुईवटा मोटरसाइकलमा पुगेका चारजनाको समूहले आफूहरू प्रहरी हौं भन्दै घर खानतलासी अनुमतिका लागि घरधनीसँग कागज समेत गराएका थिए। उनीहरूले झोलामा रहेको रकम लिएर भागेको प्रहरीले प्राप्त गरेको सीसीटीभी फुटेजमा देखिएको छ। लुटपाट गर्न पुगेको समूहले प्रहरीको नक्कली कार्ड समेत बनाएको पाइएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले अनुसन्धान अझै जारी रहेकोले केही खुल्न बाँकी रहेको बताएका छन्। प्रहरी स्रोतका अनुसार पक्राउ परेका दुईजनाको पृष्ठभूमि विभिन्न आपराधिक घटनामा समेत संलग्न रहेको खुलेको छ। प्रहरीले कसरी र कुन माध्यमबाट घरमा यति धेरै रकम जम्मा गरियो भन्ने बारे घरधनीमाथि समेत सोधपुछ गरिरहेको छ। भक्तपुर प्रहरीका एसपी वेद विष्टले पनि घटना जटिल भएकोले अनुसन्धानकै क्रममा रहेको बताएका छन्। भक्तपुर प्रहरी र उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। पक्राउ परेका दुईजनाबाट प्रहरीले करिब 6 लाख रुपियाँ मात्रै बरामद गरेको छ। दुवैजनाको नाम प्रहरीले अहिले गोप्य राखिरहेको छ। यो घटनाको जिल्ला प्रहरी परिसर भक्तपुर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले संयुक्त रूपमा अनुसन्धान गरिरहेका छन्।